गुड मर्निङ, नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ 50 फ्रेजल भर्ब्स। फ्रेजल भर्ब्स भनेको के हो त? फ्रेजल भर्ब भनेको दुई वा दुईभन्दा बढी अंग्रेजी शब्द मिलेर बन्ने क्रियापदहरू जसले कुनै विशेष अर्थ दिन्छन्। यी सामान्य मुख्य क्रियापद भर्ब प्लस प्रिपोजिसन एडभर्ब मिलेर बनाइन्छ। फ्रेजल भर्बले मूल क्रियापदको अर्थ परिवर्तन गर्न सक्छ, जसले गर्दा तिनीहरूको अर्थ बुझ्न महत्त्वपूर्ण हुन्छ। सो आज हामी यही 50 फ्रेजल भर्बहरू जसको नेपाली अर्थ के हुन्छ त भन्ने कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ गणना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एड अप भनिन्छ। एड अप भनेको गणना गर्नु। एड अप, एड अप के हो त? एउटा फ्रेजल भर्ब हो। दुईवटा वर्डहरू मिलेर बनेको छ, त्यसैले यो के हो त? फ्रेजल भर्ब हो। एड अप भनेको के हो त? गणना गर्नु, एड अप। त्यस्तै सोध्नु वा माग्नुलाई के भनिन्छ त? आस्क फर भनिन्छ। आस्क फर, आस्क फर भनेको के हो त? सोध्नु वा माग्नु, ask for. Backup, backup भनेको समर्थन गर्नु र ब्याकअप गर्नु। ब्याकअप भनेको के हो त? समर्थन गर्नु। केही चिजहरूको समर्थन गर्नुलाई के भनिन्छ त? ब्याकअप भनिन्छ। ब्याकअप पनि के हो त? फ्रेजल भर्ब हो, ब्याकअप। ब्लो अप, ब्लो अप भनेको विस्फोट हुनु। केही चिजहरू विस्फोट हुनु, जस्तो बम विस्फोट हुनु अथवा केही कुराहरूको विस्फोट हुनुलाई के भनिन्छ त? ब्लो अप भनिन्छ। ब्लो अप भनेको के हो त? एउटा फ्रेजल भर्ब हो, ब्लो अप। ब्रेकडाउन, ब्रेकडाउन भनेको बिग्रनु अथवा मानसिक रूपमा टुट्नु। ब्रेकडाउन, केही चिजहरू बिग्रनु अथवा मानसिक रूपमा केही कुरा टुट्नु अथवा बिग्रनु भनेपछि के भनिन्छ त? ब्रेकडाउन भनिन्छ। ब्रेकडाउन भनेको के हो त? फ्रेजल भर्ब हो, Breakdown, breakdown. Break in, break in भनेको जबरजस्ती छिर्नु। जबरजस्ती छिर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ब्रेक इन भनिन्छ। ब्रेक इन, ब्रेक इन भनेको के हो त? जबरजस्ती छिर्नु। ब्रेक इन, ब्रेक इन भनेको के हो त? एउटा फ्रेजल भर्ब हो। ब्रेकअप, ब्रेकअप भनेको सम्बन्ध टुट्नु। माया प्रेममा पर्दाखेरि जुन सम्बन्ध टुट्छ नि, हो, सम्बन्ध टुट्नुलाई इङ्ग्लिसमा के भनिन्छ? ब्रेकअप भनिन्छ। ब्रेकअप भनेको सम्बन्ध टुट्नु। ब्रेकअप, ब्रेकअप भनेको के हो त? एउटा फ्रेजल भर्ब हो, breakup. Bring up, bring up भनेको हुर्काउनु अथवा कुरा उठाउनु। हुर्काउनु अथवा कुरा उठाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? ब्रिङ अप भनिन्छ। ब्रिङ अप पनि के हो त? एउटा फ्रेजल भर्ब हो, ब्रिङ अप, ब्रिङ अप। भिडियोलाई एकदमै दोहोऱ्याएर हेर्नुहोला। जति तपाईँले रिपिट गरेर हेर्नुहुन्छ त्यति नै यी फ्रेजल भर्बहरू तपाईँलाई याद हुन्छ। फ्रेजल भर्बहरू एकदमै अङ्ग्रेजीमा बोल्दाखेरि प्रयोग हुने भर्ब हुन्, जुन कुराहरू अत्यधिक धेरै प्रयोग हुन्छ, त्यसैले तपाईँले जान्नै पर्ने हुन्छ। त्यसैले धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला है त। बर्न आउट, बर्न आउट भनेको कामको थकानले गल्नु। एकदमै थकाइ लाग्नुलाई चाहिँ, थाकेर गल्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? बर्न आउट भनिन्छ। बर्न आउट भनेको कामको थकानले गल्नु, burn out. Bump into, bump into भनेको संयोगवश भेट्नु अथवा कसैसँग संयोगवश भेट भयो भने चाहिँ त्यसलाई के भनिन्छ त? बम्प इन्टु भनिन्छ। बम्प इन्टु भनेको संयोगवश भेट्नु, bump into. Call off, call off भनेको रद्द गर्नु। केही कुराहरूको रद्द गर्नुलाई चाहिँ, मिटिङहरू रद्द गर्नु अथवा केही चिजहरूको रद्द गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? कल अफ भनिन्छ। कल अफ, कल अफ पनि के हो त? एउटा फ्रेजल भर्ब हो।
Call off. Call off भनेको रद्द गर्नु। काम डाउन। काम डाउन भनेको शान्त हुनु। शान्त हुनुलाई चाहिँ इङ्ग्लिसमा काम डाउन भनिन्छ। काम डाउन के हो त? एउटा फ्रेजल भर्ब हो जसले बेग्लै खालको चाहिँ अर्थ राख्दछ। सो फ्रेजल भर्ब एकदमै महत्त्वपूर्ण छ, त्यसैले जान्नै जरुरी छ है त। क्याचअप। क्याचअप भनेको पछाडि परेका कुराहरू पुर्याउनु अथवा केही कुराहरू चाहिँ बाहिर ल्याइएको छैन, एकदमै पछाडि परेका छन्, जसलाई उठान गरिएको छैन, त्यो भनेको के हो त? ती कुराहरूलाई माथि पुर्याउनुलाई चाहिँ के भन्छ? क्याचअप भनिन्छ। क्याचअप भनेको पछाडि परेका कुराहरू पुर्याउनु, क्याचअप। त्यस्तै चेक इन। चेक इन शब्द होटल वा विमानस्थलमा दर्ता गर्दाखेरि प्रयोग हुने वर्ड हो, जुन फ्रेजल भर्ब हो। यो चेक इन भनेको के हो त? होटल वा विमानस्थलमा केही कुरा हामी त्यहाँबाट प्रवेश गर्छौँ नि, गेटहरूमा प्रवेश गर्दाखेरि चेक इन गर्ने भन्छौँ नि, हो। चेक इन भनेको प्रवेश गर्नु, झन् दर्ता गर्नु, चेक इन। चेक इन पनि के हो त? फ्रेजल भर्ब हो। चेकआउट। चेकआउट भनेको हामी होटलबाट होटलमा बसिरहेको थियौँ, तर भोलिखेर चाहिँ हामी होटलबाट निस्किँदैछौँ भने त्यहाँ चेकआउट गर्नुपर्ने हुन्छ। सो चेकआउट भनेको के हो त? होटलबाट निस्कनु अथवा जाँच गर्नु। चेकआउट के हो त? एउटा फ्रेजल भर्ब हो। सो यो पनि धेरै नै प्रयोगमा आउँछ, जुन होटल अथवा टुरिज्म क्षेत्रमा, हस्पिटालिटीहरूमा चाहिँ यो धेरै प्रयोगमा आउँदछ है त। चियर अप। चियर अप भनेको खुसी हुनु, खुसी व्यक्त गर्नु, खुसी हुनुलाई इङ्ग्लिसमा के भनिन्छ? चियर अप भनिन्छ। चियर अप पनि के हो त? एउटा फ्रेजल भर्ब हो, cheer up. Come across. Come across भनेको संयोगले भेट्नु। कम अक्रोस। कम अक्रोस पनि के हो त? एउटा फ्रेजल भर्ब हो, come across. Come up with. Come up with भनेको नयाँ विचार ल्याउनु। नयाँ विचार ल्याउनुलाई इङ्ग्लिसमा कम अप विथ भनिन्छ। कम अप विथ पनि के हो त? एउटा फ्रेजल भर्ब हो। सो कम अप विथ भनेको नयाँ विचार ल्याउनु। कट अप। कट अप भनेको काट्नु अथवा विच्छेदन गर्नु। कट अप भनेको के हो त? काट्नु अथवा विच्छेदन गर्नु अथवा विद्युतीय लाइनहरू कट अप हुनु पनि कुरा गर्छौँ नि, हो। कट अप हुनु भनेको काट्नु अथवा विच्छेदन गर्नु। कट अप पनि के हो त? एउटा फ्रेजल भर्ब हो। ड्रप अप। ड्रप अप भनेको झारिदिनु अथवा निदाउनु। झारिदिनु अथवा निदाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? Drop up. ल मलाई चाहिँ त्यहाँ ड्रप गर्दैन भनेर चाहिँ भन्छौँ नि, हो। ड्रप अप भनेको के हो त? झारिदिनु अथवा निदाउनु। इन्ड अप। इन्ड अप भनेको अन्त्यमा केही गर्नु। इन्ड अप। इन्ड अप भनेको के हो त? अन्त्यमा केही गर्नु। इन्ड अप भनेको एउटा फ्रेजल भर्ब हो। इन्ड अपको नेपाली अर्थ हुन्छ अन्त्यमा केही गर्नु। फल अपार्ट। फल अपार्ट भनेको के हो त? नेपाली अर्थ टुक्रा टुक्रा हुनु। फल अपार्ट। फल अपार्ट पनि के हो त? एउटा फ्रेजल भर्ब हो। Fall apart. Figure out. Figure out भनेको बुझ्नु, बुझाउनु। बुझ्नु अथवा बुझाउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? फिगर आउट भनिन्छ। फिगर आउट पनि के हो त? एउटा फ्रेजल भर्ब हो। सो फिगर आउटको नेपाली अर्थ हुन्छ बुझ्नु। फाइन्ड आउट। फाइन्ड आउट भनेको पत्ता लगाउनु। पत्ता लगाउनुलाई इङ्ग्लिसमा फाइन्ड आउट भनिन्छ। फाइन्ड आउट पनि के हो त? एउटा फ्रेजल भर्ब हो जसको धेरै नै धेरै प्रयोग हुन्छ। गेट अलङ। गेट अलङ भनेको नेपाली अर्थ हुन्छ राम्रो सम्बन्ध राख्नु। राम्रो सम्बन्ध राख्नुलाई इङ्ग्लिसमा गेट अलङ भनिन्छ। गेट अलङ पनि के हो त? एउटा फ्रेजल भर्ब हो। Get along. Get over. Get over भनेको के हो त? पार लगाउनु अथवा भुल्नु। पार लगाउनु अथवा भुल्नुलाई इङ्ग्लिसमा गेट ओभर भनिन्छ। गेट ओभर पनि के हो त? एउटा फ्रेजल भर्ब हो। Get over. Give up. Give up भनेको छोड्नु, हार मान्नु। केही कुराहरू काम गर्दै थियौँ तर त्यसमा चाहिँ हामीले हार मान्यौँ, हार मान्नु अथवा हामीले त्यसलाई छोड्यौँ र छोड्नु अथवा हार मान्नुलाई चाहिँ के हो त? के भनिन्छ त? गिभ अप भनिन्छ। गिभ अप भनेको केही कुराहरू काम गर्दै गर्दा छोड्नुलाई गिभ अप भनिन्छ। गिभ अप। गिभ अप पनि के हो त? एउटा फ्रेजल भर्ब हो। Give up. Go on. Go on भनेको जारी राख्नु।
तपाईँ केही कामहरू गर्दै हुनुहुन्छ, त्यसलाई निरन्तरता दिनुहुन्छ, त्यसलाई काम गरिरहनुहुन्छ भने चाहिँ त्यसलाई के भनिन्छ त? गो अन भनिन्छ। गो अन भनेको जारी राख्नु। गो अनको नेपाली अर्थ जारी राख्नुहुन्छ। गो अन पनि एउटा के हो त? फ्रेजल भर्ब हो। Go on. Grow up. Grow up भनेको हुर्काउनु। केही चिजलाई हुर्काउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ग्रो अप भनिन्छ। ग्रो अप पनि एउटा फ्रेजल भर्ब हो जुन एकदमै महत्त्वपूर्ण छ। हामी अङ्ग्रेजी बोल्दाखेरि धेरै प्रयोग गर्छौँ। ह्याङ आउट। ह्याङ आउट भनेको समय बिताउनु। समय बिताउनुलाई इङ्ग्लिसमा ह्याङ आउट भनिन्छ। ह्याङ आउट पनि के हो त? एउटा फ्रेजल भर्ब हो। Hang out. Join in. Join in भनेको सामेल हुनु अथवा कुनै मिटिङहरूमा सामेल हुनु अथवा कुनै पार्टीहरूमा चाहिँ सामेल हुनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? जोइन इन भनिन्छ। जोइन इन पनि एउटा के हो त? फ्रेजल भर्ब हो। Join in. Keep on. Keep on भनेको निरन्तर गर्नु। कुनै पनि कामहरू निरन्तर गर्नुलाई चाहिँ के भनिन्छ त? किप अन भनिन्छ। किप अन भनेको नेपाली अर्थ निरन्तर गर्नु। किप अन एउटा फ्रेजल भर्ब हो। Keep on. Look after. Look आफ्टरको नेपाली अर्थ हुन्छ हेरचाह गर्नु। हेरचाह गर्नुलाई इङ्ग्लिसमा लुक आफ्टर भनिन्छ। लुक आफ्टर पनि के हो त? एउटा फ्रेजल भर्ब हो। Look after. प्रतीक्षा गर्नुलाई इङ्ग्लिसमा लुक फरवर्ड टु भनिन्छ। लुक फरवर्ड टु भनेको प्रतीक्षा गर्नु। लुक फरवर्ड टु पनि एउटा के हो त? फ्रेजल भर्ब हो। Look forward to. त्यस्तै मेकअप। मेकअप भनेको सम्झौता गर्नु अथवा बनाउनु। कुनै सम्झौता गर्नु अथवा बनाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? मेकअप। मेकअप पनि के हो त? फ्रेजल भर्ब हो। मेकअप। त्यस्तै पास अवे। पास अवेको नेपाली अर्थ के हुन्छ त भन्दाखेरि मृत्यु हुनु। मृत्यु हुनुलाई इङ्ग्लिसमा पास अवे भनिन्छ। यसको पनि प्रयोग धेरै नै आउँछ। हामी अङ्ग्रेजीमा बोलचालीको भाषामा प्रयोग हुने यी वर्डहरू पास अवे। पास अवे भनेको के हो त? मृत्यु हुनु। पास अवे पनि एउटा के हो त? फ्रेजल भर्ब हो। यसले बेग्लै खालको चाहिँ अर्थ दिन्छ है त। पिकअप। पिकअप भनेको उठाउनु अथवा सिक्नु। उठाउनु अथवा सिक्नुलाई इङ्ग्लिसमा पिकअप भनिन्छ। पिकअप भनेको के हो त? एउटा फ्रेजल भर्ब हो। Pickup. Put up. Put up भनेको पछि सार्नु। पछि सार्नुलाई इङ्ग्लिसमा के भनिन्छ? पुट अप भनिन्छ। पुट अफ भनिन्छ। पुट अफ पनि के हो त? एउटा फ्रेजल भर्ब हो। Put off. Put on. Put on भनेको लगाउनु। लगाउनुलाई इङ्ग्लिसमा पुट अन भनिन्छ। Put on. Put on पनि के हो त? एउटा फ्रेजल भर्ब हो। Put on. त्यस्तै पुट आउट। पुट आउट भनेको निभाउनु। केही कुराहरू आगोलाई निभाउनुलाई चाहिँ के भनिन्छ? पुट आउट भनिन्छ। पुट आउट पनि के हो त? एउटा फ्रेजल भर्ब हो। रन इन्टु। रन इन्टु भनेको संयोगले भेट्नु। संयोगले भेट्नुलाई इङ्ग्लिसमा रन इन्टु भनेर चाहिँ भनिन्छ। रन इन्टु पनि के हो त? एउटा फ्रेजल भर्ब हो। रन इन्टु। रन इन्टुको नेपाली अर्थ हुन्छ संयोगले भेट्नु। Run out of. Run out of भनेको सकिनु। सकिनुलाई इङ्ग्लिसमा रन आउट अफ भनिन्छ। रन आउट अफ पनि एउटा के हो त? फ्रेजल, महत्त्वपूर्ण फ्रेजल भर्ब हो। रन आउट अफ, सकिनु। सेटअप। सेटअप भनेको स्थापना गर्नु। स्थापना गर्नुलाई इङ्ग्लिसमा सेटअप भनिन्छ। सेटअप पनि के हो त? एउटा फ्रेजल भर्ब हो। सेटअप यो पनि एकदमै महत्त्वपूर्ण छ। सेटअप। सेटअप भनेको स्थापना गर्नु। सो अप। सो अप भनेको उपस्थित हुनु। उपस्थित हुनुलाई इङ्ग्लिसमा सो अप भनिन्छ अथवा देखाउनुलाई चाहिँ के भनिन्छ त? So up. So up भनेको उपस्थित हुनु। सो अप पनि एउटा के हो त? महत्त्वपूर्ण फ्रेजल भर्ब हो। टेक अप। टेक अप भनेको उड्नु अथवा कपडा खोल्नु। उड्नु अथवा कपडा खोल्नुलाई के भनिन्छ? टेक अप भनिन्छ। जस्तै यो चाहिँ एयरलाइन्समा प्रयोग हुन्छ, प्लेन चाहिँ टेक अप भयो, उड्यो भनेर चाहिँ भन्नु पर्यो भने टेक अप भयो भन्छौँ नि, हो। टेक अप भनेको के हो त? उड्नु अथवा कपडा खोल्नु। सो टेक अप पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। टेक ओभर। टेक ओभर भनेको नियन्त्रण लिनु।
कसैले जस्तो मिलेर केही कामहरू गर्दै हुनुहुन्थ्यो तर उसले काम गर्न सकेन भने तपाईँले नियन्त्रण गर्नुहुन्छ भने त्यसलाई के भन्छ? Take over. Take over भनेको के हो त? नियन्त्रणमा लिनु, नियन्त्रण गर्नु। सो टेक ओभर पनि के हो त? एउटा महत्त्वपूर्ण धेरै प्रयोग हुने फ्रेजल भर्ब हो, take over. Think over. Think over भनेको विचार गर्नु। विचार गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? थिङ्क ओभर भनिन्छ। सो थिङ्क ओभर पनि के हो त? एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो, think over. Turn down. Turn down भनेको अस्वीकार गर्नु। अस्वीकार गर्नुलाई इङ्ग्लिसमा टर्न डाउन भनिन्छ, टर्न डाउन। टर्न डाउन पनि के हो त? एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो, turn down. Wake up. Wake up भनेको बिउजनु। निद्राबाट बिउजनुलाई इङ्ग्लिसमा के भनिन्छ त? वेकअप भनिन्छ। वेकअप पनि एकदमै धेरै प्रयोग हुने महत्त्वपूर्ण फ्रेजल भर्ब हो। सो वेकअप के हो त? भनेको के हो त? बिउजनु। त्यस्तै गरी अन्तिम छ वर्कआउट। वर्कआउट भनेको समाधान निकाल्नु अथवा व्यायाम गर्नु। हामी एक्सर्साइज गर्छौँ नि, हो, एक्सर्साइज गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? वर्कआउट भनिन्छ। अथवा केही कुराहरूको समाधान निकाल्नका लागि जुन हामी काम गर्छौँ त्यो भनेको के हो त? वर्कआउट। सो वर्कआउट पनि एकदमै धेरै प्रयोग आउने अङ्ग्रेजीमा महत्त्वपूर्ण फ्रेजल भर्ब हो है त। सो हामीले आजको क्लासमा महत्त्वपूर्ण फ्रेजल भर्बहरू सिक्यौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.